एउटा यस्तो समय थियो जुन समयमा सन्दीप लामिछानेले नखेलेको विश्वको कुनै पनि फ्रेन्चाइजी लिग थिएन। सन् 2016मा हङकङको T20 ब्लिचबाट सुरु भएको उनको फ्रेन्चाइजी यात्रा सन् 2018मा इन्डियन प्रिमियर लिगमा अनुबन्ध भएसँगै शिखरतर्फ अगाडि बढ्यो र त्यसपछि सन्दीप लामिछानेले Big Bash League, Caribbean Premier League, IL T20, PSL, Pakistan Super League, Big Bash League, Bangladesh Premier League, Lanka Premier League लगायतका दर्जनौँ लिगहरूमा, लगभग लगभग 1.5 दर्जन लिगहरूमा सन्दीप लामिछानेले आफ्नो जलवा देखाए र कुनै त्यस्तो लिग थिएन जुन लिगमा सन्दीप लामिछाने नपर्ने गरेका थिए। तर समय परिवर्तन भयो। उनी जब अदालती काममा फस्न पुगे त्यसपछि सन्दीप लामिछानेको फ्रेन्चाइजी क्रिकेटको यात्रा बिस्तारै ओह्रालो लाग्यो। सन् 2018देखि सन् 2023सम्मको यात्रालाई हेर्ने हो भने अथवा 22को अन्तिमसम्मको यात्रा सन्दीप लामिछानेको हेर्ने हो भने विश्व क्रिकेटमा सन्दीप लामिछानेलाई नचिन्ने व्यक्ति पनि थिएनन् र विश्वका विभिन्न फ्रेन्चाइजीहरूमा सन्दीप लामिछानेले आफ्नो जलवा देखाइरहेका थिए। र त्यसपछि भने सन्दीप लामिछानेले विश्वका विभिन्न फ्रेन्चाइजीहरूमा आफ्नो नाम पठाएका थिए, तर उनी कहीँ पनि बिक्री भएनन्। 2024मा उनी भ्यान्कुभर नाइट्समा अनुबन्ध भएका थिए। ग्लोबल T20 जुन क्यानाडामा हुने गर्छ त्यहाँ चाहिँ अनुबन्ध भएका थिए। त्यसपछि र अगाडिका अन्य ठुला लिगहरू एसोसिएट क्रिकेटभन्दा बाहिर उठेर हेर्दाखेरि Big Bash League, Indian Premier League, Pakistan Super League, Bangladesh Premier League, Lanka Premier League, IL T20 International T20 League लगायतका यी धेरै लिगहरूमा सन्दीपले आफ्नो नाम राखे, तर पनि उनी बिक्री हुन सफल भएनन्। र सन् 2026को बङ्गलादेश प्रिमियर लिगमा पनि उनले ड्राफ्टमा आफ्नो नाम पारेका थिए, आफ्नो नाम पठाएका थिए। नेपालका सन्दीप लामिछाने सहित अन्य 4 खेलाडीहरूले विभिन्न क्याटेगोरीमा आफूलाई अनुबन्धको लागि ड्राफ्टमा पारेका थिए, तर जब अक्सन भयो, अक्सन हुने बेलामा कुनै पनि खेलाडी बिक्री हुन सफल भएनन्। तर नेपाल प्रिमियर लिगमा जुन खालको प्रदर्शन गरे सन्दीप लामिछाने, त्यसपछि भने यो कहानी परिवर्तन भएको छ। यो कहानी परिवर्तन भएर बङ्गलादेश प्रिमियर लिगको राजशाही वारियर्सले सन्दीप लामिछानेलाई विदेशी कोटामा क्याटेगोरी बीबाट अनुबन्ध गरेको छ। त्यो अक्सनभन्दा बाहिर रहेर डाइरेक्ट पर्चेज गरेको छ। यो मान्न सकिन्छ कि अब सन्दीप लामिछाने विश्वका विभिन्न फ्रेन्चाइजी लिगहरूमा कमब्याक गर्नेछन्। मलाई चाहिँ त्यस्तै लागिरहेको छ। नेपाल प्रिमियर लिग सिजन 2मा उनी सर्वाधिक विकेट लिने खेलाडीमा आफूलाई सबैभन्दा माथि राखे र उनको इकोनोमी पनि 5 भन्दा मुनिको रहेको थियो। त्यस कारणले पनि अब लागिरहेको छ सन्दीप लामिछानेको फ्रेन्चाइजी यात्रा अब सुरु हुनेछ र यो सुरुवात भएको छ बङ्गलादेश प्रिमियर लिगबाट। बङ्गलादेश प्रिमियर लिगले $26,000 बेस प्राइज राखेका थिए सन्दीप लामिछानेले र $26,000 बेस प्राइज कम्तीमा पनि तिर्नेछ सन्दीप लामिछानेको लागि। इन्डियन प्रिमियर लिगमा 20 लाख प्रति वर्ष भारू लिएर अनुबन्ध भएका सन्दीप लामिछाने त्यसपछि पाकिस्तान प्रिमियर लिग, क्यारिबियन प्रिमियर लिगमा चाहिँ लगायत 50-60 हजार डलरसम्म पनि बिक्री भएका समाचारहरू त्यो बेलामा समाचार पत्रहरूमा आइरहन्थे, त्यो बेलामा न्युज रङ्गीन बनिरहन्थे। अब त्यही यात्राको सुरुवात भएको छ। सन्दीप लामिछाने जो सन् 2018देखि 22को अन्त्यसम्म विश्व क्रिकेटमा नाम कमाइरहेका, जुन यात्रामा विस्मादी बोधक चिन्ह लागेको थियो, अब त्यहाँ त्यो विस्मादी बोधक चिन्ह हटेको छ र एउटा नयाँ यात्रा बङ्गलादेश प्रिमियर लिगसँगै सुरु हुनेछ। बङ्गलादेश प्रिमियर लिगको राजशाही वारियर्सले कम्तीमा पनि सन्दीप लामिछानेलाई 26,000 अर्थात् नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो भने जुन दिन उनी अनुबन्ध भएका थिए त्यो दिनको रुपियाँलाई कन्भर्ट गर्ने भने एबाउट टु 35 लाख रुपियाँ उनलाई पे गर्नेछ र यो एउटा नयाँ यात्राको सुरुवात भएको छ सन्दीप लामिछानेको। र यो सँगै अब हामीले Pakistan Premier League, Lanka Premier League, Caribbean Premier League, Big Bash League र इन्डियन प्रिमियर लिगमा पनि सन्दीप लामिछानेलाई देख्न पाउने सम्भावना अब बिस्तारै सुरु हुनेछ, किनकि जब उनी बिचमा ग्याप रहेका थिए उनको प्रदर्शनको चर्चा हुने गर्थेन। यदि बङ्गलादेश प्रिमियर लिगमा सन्दीप लामिछानेले टोलीको जितको लागि हरेक खेलमा राम्रो प्रदर्शन गर्न सफल भएको खण्डमा पक्कै पनि अब सन्दीप लामिछानेको फ्रेन्चाइजी क्रिकेटमा दोस्रो इनिङ्स सुरु हुनेछ। मलाई लागिरहेको छ यो कमब्याक स्ट्रङ हुनेछ, पहिलाको भन्दा जबरजस्त हुनेछ।
शानदार हुनेछ। तपाईँलाई के लागिरहेको छ? के सन्दीप लामिछानेको यो दोस्रो इनिङमा बङ्गलादेश प्रिमियर लिगबाट सुरु भएको यो यात्रा के सन्दीपको अब फ्रेन्चाइज क्रिकेटमा कमब्याक होला त?